राष्ट्रिय खेलाडी आशिष राईको उपचार माग्दै खेलाडीहरू सडकमा। सुनसरीका सयौं खेलाडी राष्ट्रिय फुटबल खेलाडी आशिष राईको उपचारका लागि सरकार र सम्बन्धित निकायलाई दबाब दिन सडकमा उत्रिएका छन्। शनिबार इटहरी उपमहानगरपालिकाको कार्यालय अगाडि भेला भएका खेलाडीहरूले प्लेकार्ड सहित दबावमूलक र्याली निकाल्दै खेलका क्रममा गम्भीर घाइते भएका राईको उपचारको सम्पूर्ण जिम्मेवारी राज्यले लिनुपर्ने माग गरेका हुन्। चीनसँग भएको मैत्रीपूर्ण खेलका क्रममा घाइते भएका राईको हाल थाइल्यान्डमा उपचार भइरहेको छ। लामो समय उपचार गराउँदा पनि उनको खुट्टाको हड्डी पूर्ण रूपमा नजोडिएको र थप उपचार आवश्यक रहेको बताएको छ। उपचार लम्बिँदै जाँदा परिवारमाथि ठूलो आर्थिक भार थपिएको जनाएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले राईको थाइल्यान्डसम्मको उपचार खर्च बेहोरेको दावी गर्दै बैंक खाता रोक्का भएका कारण भुक्तानीमा प्राविधिक समस्या आएको जनाएको छ। तर खेलाडीहरूले भने राष्ट्रको प्रतिनिधित्व गर्ने क्रममा घाइते भएका खेलाडीहरूलाई उपचार अभावमा अलपत्र पार्न नहुने बताएका छन्। उनीहरूले आशिष राईको बाँकी सम्पूर्ण उपचार खर्च सुनिश्चित गर्न तथा भविष्यमा खेलाडी घाइते हुँदा राज्यले जिम्मेवारी लिने दीर्घकालीन पुनर्स्थापना नीति बनाउन माग गरेका छन्। राष्ट्रिय टिमका लागि खेल्दा घाइते भएका खेलाडीहरूको उपचारका विषयमा राज्य र सम्बन्धित निकाय गम्भीर बन्नुपर्ने भन्दै प्रदर्शनमा सहभागी खेलाडीहरूले तत्काल ठोस निर्णय लिन आग्रह समेत गरेका छन्।